अलिकति डेप्थमा गयो भने चाहिँ you might know the story, story अलिकति ज्यादा निस्किन्छ होला। सो यसमा चाहिँ म अलिकति ज्यादा भन्न सक्दिनँ होला। जिउँदो तपाईँहरूले जब मुभी हेर्नुहुन्छ, लास्टसम्म हेर्नु हुँदाखेरि चाहिँ then you'll counter ए जिउँदो चाहिँ किन रहेछ भनेर। So I might not be able to say. I am so sorry, बिचमा है, I am really sorry.
My question goes to the actress only.
Can I complete?
एकदम ठिकै छु।
रोल चाहिँ कस्तो छ तपाईँको यसमा, के छ?
मेरो रोलको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब एक्चुली रोल त अब कसरी डाइरेक्टली भन्न सकिन्छ, त्यो त मुभी हेरेर नै के कस्तो अब भन्न सकिन्छ होइन अडियन्सलाई त। अनि मेरो रोल चाहिँ जस्तो छ, मैले जुन चाहिँ रोल पाएको छु त्यसमा चाहिँ अब म एकदमै खुसी छु त्यो रोल पाएर चाहिँ होइन। अब एउटा केटी र उसको लभ लाइफ, उसको प्रोफेसनसँग जोडेको उसको लाइफमा हुने चिजहरूलाई चाहिँ कस्तो प्रकारले अब देखाइएको छ र I'm very happy कि अब त्यो रोलमा मैले धेरैवटा कुराहरू सिक्न पाएँ। त्यो रोल यो मुभीबाट नै एक्चुली मैले धेरैवटा कुराहरू सिक्न पाएँ, नयाँ कुराहरू जान्नु पाएँ। अनि बेसिकली चाहिँ के भन्दाखेरि कसरी त्यो रोललाई मैले डिफाइन गर्ने भनेर अब सायद अडियन्सहरूकोबाट अब पछि मैले सुन्नु पाउँदाखेरि नै सायद म अब त्यतिखेर मैले जान्नु सक्छु होला कि मैले चाहिँ त्यो रोललाई कतिको डेफिनेसन दिनु सकेँ भनेर होइन। तर म चाहिँ एकदमै खुसी छु त्यो रोल पाउँदाखेरि।
यो फिल्मको नाम जिउँदो छ, हो?
हजुर।
अनि जिउँदो भनेपछि मरेको कुरा नै आउँछ होला होइन, आत्मा पनि होला, कुनै आत्मा त भएको छैन होला नि तपाईँ चाहिँ?
होइन, म एकदम जिउँदो नै छु, मुभीमा जीवित नै छु।
मान्छेहरूले मुभी हेरेपछि एउटा न एउटा एक्सपेक्ट गर्छ होइन, एउटा न एउटा लेसन पाएको हुन्छ। तपाईँहरूले यो मुभीबाट चाहिँ हाम्रो दर्शकवृन्दलाई चाहिँ के दर्शाउन चाहनु भएको छ र के मेसेज दिनु भएको छ एउटा न एउटा?
अब ट्रुथफुली भनिदिन्छु, म्याक्सिमम् मुभिज जुन चाहिँ निस्किन्छ है अहिले हाम्रो स्पेसली नेपाली मुभिजहरूमा या त कमेडी हुन्छ या त अब सोसियल बेस्ड हुन्छ।
होइन?
Secretary and one of the co-producers of the movie जिउँदो। आज तपाईँहरूलाई भेरी थ्याङ्कफुल फर कमिङ। आज हाम्रो चाहिँ मेन मोटिभ चाहिँ हामीले हाम्रो ट्रेलर लन्च गर्दैछ। This is the first trailer launch and तपाईँहरूलाई हामीले we want you to be a part of this program, we want you to be a part of the journey. So we invited all and with your help we plan to make this movie a grand success. So firstly, I would like to say that our company was formed in 2017 and it took a good 4 years for us to complete this movie. There were many technical difficulties, but to this year, we've finally been able to produce our movie. And then today especially, we would like to invite you all for the first screening of the trailer and also to introduce all our actors, star cast and the producers of the movie. So first I would like to invite Almis Subba, who is the main actor of the movie. I would like to invite Shraddha Sharma, who is the lead actress. I would like to invite Pranisha Ghatraj, who is our actress. And I would like to invite Colin Lepcha, who is the antagonist of our movie.
So we are open to any questions. तपाईँहरूकोबाट क्वेसन्सहरू छ भने तपाईँहरूले डाइरेक्टली एक्टर्सहरूलाई सोध्नु सक्नुहुन्छ। And I would like to give the mic to all the actors for them to share their experience with the movie and what their experience have been in the movie.
अगाडि नसर भाइ।
So thank you.
I don't think we need to stand. Stand here, ma'am.
हटाइदिनु।
So, any questions for us?
तपाईँहरूको यो फिल्म कस्तो छ, के स्टोरी केमा बेस छ यो?
हजुर, बेसिकली यो मुभीको ट्यागलाइन नै तपाईँको a tale of love, myth and faith. So त्यसले नै धेरै चिज बुझाउँछ। It's a romantic movie, at the same time little bit of twist with superstition र तपाईँको मिथहरू जस्तै फोकलोर्सहरू हुन्छ। मेन चाहिँ त्यो छ। अन्त अलङ विथ it हामीले के भन्दाखेरि we have try to show love जस्तो एकदमै ट्रुथफुल वेमा एकदमै जस्तो हुन्छ, and along with that relationships like friendship and infatuations, love, and that's what the movie is about. And I think.